So hello everyone, छेजेलो टसिदेले, welcome back to my YouTube channel. आशा छ हजुरहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र न्यू डे र न्यू भ्लगका साथमा फेरि हजुरहरूमाझ उपस्थित भइसकेको छु साथीहरू। आजको दिन चाहिँ ओभरै सन्नी छ है, कस्तो गर्मी छ, गर्मी फेरि एक्कासी ह्वात्तै बढेको छ। चाहे बर्खा मौसम भए पनि यसपालि बर्खा त्यति साह्रो हुन्छ जस्तो, त्यति साह्रो पानी पर्छ जस्तो चाहिँ लागेन, पर्नु त पर्छ होला, तर गर्मी चाहिँ लास्टै छ गाइज। हजुरहरूकोतिरको मौसम कस्तो छ? र अहिले चाहिँ खाजा खाने बेला पनि भइसकेको छ, दिउँसोको 3 बज्न आँटिसक्यो। र आज चाहिँ म के गर्दैछु भने म चाहिँ दमक जान आँटेको छु बहिनीसँग, काकीको छोरी डेनिसासँग आन्टीको घरमा जान आँटेको, किनभने छुट्टी छ र स्कुल पनि लाग्न आँटिसक्यो। यो छुट्टीमा चाहिँ आन्टीको घरमा जाऊँ न भनेर म चाहिँ जान आँटेको गाइज। सो डेनिसालाई मैले रेडी हुनु भनेको थिएँ, डेनिसा पनि आउँदैछ। सो गाइज, मैले चाहिँ भन्दै थिएँ डेनिसा र म चाहिँ जाँदैछु दमक। So please keep watching our video. हामी चाहिँ एकचोटि अब दमक पुगेपछि भिडियो गर्छौँ है त guys. So stay watching. So guys, हामी चाहिँ आइपुगिसक्यौँ दमक यहाँ आन्टीको घरमा।
हेलो गाइस।
आन्टीले यहाँ अघि यहाँ आँप काटेर राखिदिइसक्नु भइसक्यो यहाँ पाहुनाहरूलाई। आँप खाँदैछ है डेनिसा। कस्तो छ आँप है?
मिठो।
हँ?
मिठो।
मिठो छ? ऊ आन्टी यहाँ के गर्दै हुनुहुन्छ? आन्टी त बाख्रालाई घाँस र बनाउँदै हुँदो रहेछ,
बनाउँदैछ।
बनाउँदै हुँदो रहेछ।
के बनाएको दिनु ल अन्त।
यो त सुक्खा त नि घाँस त।
घाँस पनि दाल भात तरकारी लाएर मुसेर लानु के त अचम्मको कुरा गर्छ यसले।
अन्त अहिले काटेको हो कि कहिलेको हो? आन्टीको घरको भ्रमण हो। यतातिर चाहिँ पानी पर्न आँटेको रहेछ। रोजा पनि अघि नै आइसक्यो है।
आमामा कस्तो कालो आएको हौ।
कस्तो चाहिँ हुँदो रहेछ, हामी त खराइ नै देख्छ होला त तेरो अगाडि। त्यसो भए त कालो पो देख्नु अरे हौ। रोहन पनि थियो, रोहन त अघि भर्खर बल खेल्न गइसक्यो। यहाँ आन्टीको किचन गाइज, आन्टीको किचन, यो चाहिँ आन्टीको किचन हो। अहिले चाहिँ म्यामले आँप खाँदैछ। कस्तो छ आँप?
मिठो।
मिठो छ होइन? अघि पनि भन्यौँ त नि साँच्ची। आमामा यत्रो खाएको तैँले? हँ? फेभरेट हो कि क्या हो? फेभरेट फ्रुट कुन हो तेरो?
ए आँप।
आँप हो। ल ल, कस्तो लाग्यो तँलाई दमक?
राम्रो।
हँ? राम्रो। यहाँ आन्टीले चाहिँ किचनमा करेन्ट पकाउँदैछ डेनिसाको लागि। म चाहिँ नखाने भनेको आन्टीले एउटा मात्र बनाउँदै हुनुहुन्छ।
लु हेर त,
यसले त पिरो त खाँदैन यसले त।
पिरो खाँदैनस् कान्छी?
त पिरो धेरै खाँदिनस् होइन?
पिरो अलिकति हालेको गडाङ्गडा गुडुङ।
हँ? यो त कालो खालको रहेछ, फेरि धेरै पिरो होला। कालो खालको रहेछ, धेरै पिरो होला।
पिरो सबै हाल्यो भने अब पिरो हुन्छ एउटा अलिकति।
तर खान्छ पनि होला यिनीहरूले त, कस्तो कस्तो पिरो खान्छ करेन्टको। त्यो पेट दुख्छ भनेर मात्र हो। सो गाइज, म चाहिँ यहाँ साह्रै भोक लाग्यो कि म चाहिँ फेरि भोक लाग्दाखेरि प्रायः जङ्क फुड भन्दा पनि खान त खान्छु, तर भात दालहरू छ भने चाहिँ मन पराउँछ। लाइक भात दालहरू चाहिँ मेरो चाहिँ फर्स्ट प्रायोरिटीमा आउँछ। यहाँ आन्टीको चाहिँ यहाँ चिप्ले भेन्डीको सब्जी रहेछ, म त यहीसँग खाँदैछु चिप्ले भेन्डीको सब्जी अनि यो मस्याङको दाल सबै मिसाउनु भएको रहेछ दालहरू चाहिँ। म चाहिँ योसँग खाँदैछु गाइज। जेनिसा चाहिँ उ त्यो स्पाइसी रामेन र भात मिक्स गरेर खाँदैछ। सो गाइज, हामी चाहिँ अब दमकमा अघि नै आइसक्यौँ, मैले भनिसकेँ। रोहन, रोजा, डेनिसा, आन्टी सबैजना राम्री राम्री भएर दमक बजार घुम्न जान आँटेको। अब बाहिर त हावा शीतल रहेछ, नचल्नु हौ त्यसरी। अब गाइज, हामी चाहिँ दमक बजार घुम्न जाँदैछौँ। यहाँ म्याम यहाँ फोटो खिच्नुमै रेडी छ, टिकटक पनि बनाइसक्यो, टिकटक कार्यक्रम पनि भइसक्यो। हामी चाहिँ अब जाँदैछौँ। अब एकचोटि दमक बजारमा गएर भेट्ने।
सो गाइज, हामी चाहिँ यता लाटे, लाटे के हो? क्याफे एन्ड रेस्टो बार हो के हो?
लाठी हेर्नु, लाठी।
हाँ रोजा?
लाटे क्याफे।
रेस्ट ए क्याफे। हामी चाहिँ लाटे क्याफे धरान कति नम्बर हो यो? यहाँ आएको छौँ।
के को धरान हो? दमक।
ए दमक। स्या हेर्न, म भन्छु त नि, म तर्रामै छु जस्तो लागिरहेछ। लाटे दमकमा आएको छौँ यहाँ आज चाहिँ बाहिर खाना खानु राति। यो ठाउँ चाहिँ राम्रो, एम्बियन्स चाहिँ राम्रो रहेछ, मन पर्यो। सो गाइज, रोहनको अर्डर चाहिँ आइसक्यो। के हो, चिकन चिल्ली होइन?
हजुर।
चिल्ली मोमो रोहनको।
त्यो सिन्का छैन त्यसको?
अँ छैन। यहाँ फ्रेन्च फ्राई पनि हाम्रो आइसकेको छ, फोर्क एन्ड स्पुन्स रेडी। यहाँ ओरियो सेक त खाइ पनि सक्यो। यस्तो मिठो हावा खाँदै बसिरहेको छौँ गाइज हामी यहाँ। हाम्रो orders are still to be coming, so keep watching our video. So guys, मेरो अर्डर पनि आइसक्यो यहाँ, चिकन फ्राई राइस। आन्टीको पनि अर्डर आइसक्यो त्यहाँ, चिकन फ्राई राइस।
यो चाहिँ कसले खाएको?
हाँ, सबैजनाले खाँदैछ। डेन्साको अर्डर त के पो हो?
स्टिम मोमो।
अलिक साह्रै बोल न।
स्टिम मोमो।
स्टिम मोमो आउन बाँकी छ। आन्टीको चाहिँ आइसक्यो। आन्टी घपाघप पुरै। मिठो छ। मेरो नि अर्डर यहाँ छ, चिकन फ्राई राइस। सो हामी चाहिँ खाने है मजाले गाइजहरू। Keep watching. So guys, as you know that we are here at Latte Damak र मलाई चाहिँ यो लाटेको फ्राई राइस छ नि, चिकन फ्राई राइस चाहिँ बब्बाल। Please do try and visit and please do try it. एकदमै मिठो छ। भुटेको भात साह्रै मिठो छ लाटेको। हजुरहरू पनि आउनु होला। म चाहिँ मन पऱ्यो, एकदम बेस्ट। फ्रेन्च फ्राईको पनि युनिक टेस्ट छ, मिठो लाग्यो मलाई। सो गाइज, हाम्रो अर्को अर्डर पनि आइसक्यो। के हो डेन्सा यो?
सादेको मोमो।
के हो?
सादेको मोमो।
के को के को सादेको त सादेको, के को भैँसी कुखुरा के को हो?
यताबाट चाहिँ देखा नि यता। सुँगुरको।
हाँ?
चिकन।
चिकन कस्तो छ देखा त यहाँ। हामी चाहिँ कहाँ आएको छौँ? लाटेमा। उचालेर देखाइदिनुहोस् त म्याम। वाउ। सो हजुरहरू पनि यस्तै मिठो मिठो खानेकुरा खानु मन छ भने दमकको यो लाटेमा आउनु होला। हामी चाहिँ खाँदैछौँ, इन्जोय गर्दैछौँ फ्यामिली टाइम क्षमा आन्टीहरूसँग। So keep watching our video.
म एउटा खाइदिन्छु ल।
So guys, अर्को अर्डर पनि आयो, स्टिम मोमो चिकन। लु डेनिसा, चाखेर भन त कस्तो रहेछ। हातले नै दिएन हौ, केही हुँदैन। एउटा चाखेर भन त, मोमो पिकलसँग चोबेर कस्तो रहेछ भने, कस्तो लाग्यो तँलाई? तातो होला नि। कस्तो छ? मिठो छ आन्टी?
मेरो त खाँदा खाँदै सिधै स्वादै थाहा भएन अरे।
यसको कस्तो छ? मिठो छ? म्याम चाहिँ डाइटिङमा अरे, त्यही भएर धेरै चिज खानु भएको छैन म्यामले। कुन?
A few moments later.
So guys, हामी चाहिँ यहाँ लाटेबाट निस्किँदैछौँ। खानासाना खायौँ, टिकटक पनि बनायौँ, मजा आयो एकछिन भए पनि। दमकको रेस्टुरेन्टमा आएर मजा लाग्यो। आन्टी अब कता लाने अरे?
अब बाटै बाटो।
बाटै बाटो। बत्ती बलेको ठाउँ कता हो?
अब बत्ती बलेको ठाउँ जाउँ न, यताबाट परबाट जाउँ।
आम्दानेरी। अब बत्ती बलेको ठाउँमा लान्छ अरे आन्टीले। भाइरल ठाउँ त होइन नि?
के अरे ऊ सिटी चढेर गएर कराउँछु नि, सिटी चढेर गएर
हुन्छ, जे गर्दा नि हुन्छ, सिटी चढ्दा नि हुन्छ।
ल।
ओइ, मजा आइरहेछ तँलाई?
यस।
हाँ रोजा?
म आउने बेलामा चाहिँ रुने जस्तो अनुहार पारेर आएको थियो, आउँदाखेरि चाहिँ हँसिलो मुख पारेर।
हँसिलो मुहार भएकै सुहाउँछ नि त। How's the day? Good. ओइ स्याङ्बा के भन्छ हौ?
अझै खानु पाए त कस्तो मजा हुने।
अझै खानु पाए भए कस्तो मजा आउँछ।
भन्दा त्यही होटेलमा क्या।
अझै खानु मलाई म आए मजा आउँछ अरे।
अझै दमक ल्याउनु मलाई अब।
अझै? ल ल ल। So keep watching everyone. So guys, हामी चाहिँ सफारी चढ्यौँ। अब कहाँबाट जाने अरे? खरखरे के अरे?
आम्दा छेउबाट जाने, आम्दाको छेउबाट जाने।
हाँ, आम्दाको छेउबाटो त्यहाँ के छ?
के लाइट बलेकोमा जाने अब रोड जाने।
त्यहाँबाट हिँड्दै हिँड्दै हिँड्दै।
अस्तिको त अस्ति भाइरल रोड थिएन त्यहाँ, फुलफुली भाइरल फुल फुलेको थिएन? त्यो भाइरल फुल फुलेकै वरतिर नयाँ रोडमा।
ए सो हामी चाहिँ जाँदैछौँ दमक बजार घुम्दै घुम्दै सफारीमा सर चिसो हावा खाँदै। गाइज, दमक बजार हेर्नुहोस् है।
हेर्न कस्तो मजाले यस्तो नि
सो गाइज, यहाँ दमकमा चाहिँ कस्तो राम्रो अहिले यहाँ भित्री रोड कस्तो राम्रो बनाएको रहेछ। हामी चाहिँ हिँड्दैछौँ यहाँ आम्दाको छेउमा,
आम्दाको छेउ, नयाँ आम्दा।
नयाँ आम्दाको छेउमा। यो रोड चाहिँ पछि फुल फुल्यो भने चाहिँ भाइरलै हुन्छ होला है गाइज।
यहाँ छेउछेउ बिरुवा छ नि।
कस्तो राम्रो देखेको, अर्कै ठाउँमा आएको जस्तो।
उतो माथि बिरुवा देखिस्, ऊ माथि उता लाइनै बिरुवा त्यही हो, अस्ति नै रोपेको।
अँ अँध्यारो छ अनि।
त्यता त यसो कुर्सी पनि राख्दैछ बस्ने त्यो नेपाल।
यिनीहरू कहाँ अड्क्यो?
फोटो खिच्नु।
तिनीहरू चाहिँ त्यहाँ पर फोटो खिच्दैछ उता। ओ छिटो आइज है।
हामी यहाँ नि उल्टै कति 9:30 बजी त्यहाँदेखि त्यहाँ
कस्तो राम्रो रहेछ यहाँ लाइटिङ हालेर, पोल पनि कति अग्लो अग्लो।
पर गएर आएको।
अनि फेरि फर्किनु।
अँ
हिजो हिँड्दै आएको,
हिँड्नु आएको हिजो हामी यताबाट ऊ पर्रै पुगेर आएको। गर्मी कस्तो थियो हिजो, बेहोस हुने गर्मी।
को को?
अब बिहोस हुने गर्मीले पानी कत्रो ल्याउने हो, पानी कत्रो ल्याउने हो।
रोहन चाहिँ कहाँ भनेको मारेर त्यो चाहिँ भित्रै। म अनि शशी, सनाया, बाजे अनि शशी। अब यो फुल भोलि पर्सि ठुलो हुन्छ होइन, यस्तो झमझम हुन्छ। अनि त्यहाँबाट पिङ्क कलरको फुल छ, कस्तो दामी लर लर फुल्छ।
कहाँसम्म छ हौ यो बत्ती चाहिँ?
ए यो रोड जहाँसम्म छ त्यहीसम्म छ,
कहाँसम्म छ बत्ती?
परै परै छ।
परै परै। कहाँसम्म छ यो रोड चाहिँ? खासै कहाँ टुङ्गिन्छ?
टुङ्गिनेसम्म त हामी पुग्नै सक्दैन।
कति टाढो हौ यहाँदेखि त? उता त उर्लाबारी जाने बाटो पनि छ कि क्या हौ यहाँदेखि?
उर्लाबारी पत्ता पनि निस्किन्छ। उर्लाबारी जाने बाटो पनि छ पातलीबाट।
त्यहीँसम्म छ यो उयो?
के अरे के जातिको सुँगुरको सेकुवा
अन्त यो बत्ती चाहिँ त्यहीँसम्मै छ, उर्लाबारीसम्मै?
यहाँबाट चाहिँ सुँगुरको सेकुवा पाउँछ।
भाइरल रोडमा हिँड्दा कस्तो अनुभव भयो त? अब पछि भविष्यको भाइरल रोड भनौँ न अब।
के अहिले हो नि अब।
मतलब
नारायणघाटमा अस्ति गाडीमा आउँदा नि यस्तै थियो हो, कस्तो राम्रो गाडाङ गुडुङ गर्दा।
अब पानी पर्छ हान्नु गडाङ गुडुङ हानिसक्यो, पानी पऱ्यो भने त लुथ्रुकै हुन्छ त।
हेर्नुहोस् है गाइज, दमक, this is Damak, हाम्रो नेपाल।
ऊ त्यो
मेरैमा राम्रो आउँदो रहेछ।
सो गाइज, एकछिन भए पनि भिडियो बनायौँ, रमाइलो भयो। त्यो उज्यालो लाइटनिङ मजाले राखेको यो पोल्सहरूमा यस्तो सही ढङ्गले राखेको छ कि मजा आयो। एकछिन भए पनि रिफ्रेस भयौँ, भिडियोजहरू बनायौँ, अलिकति हल्का फुल्का फोटो खिच्यौँ बहिनीसँग।
गाडी आयो।
आन्टीहरू त पर पुगिसक्नु भइसक्यो, उता कोही कता हो, हामी त यहाँ छौँ। भाइ बहिनीहरू के गर्दैछ? सो अब चाहिँ सायद हामी घरतिर लाग्छौँ होला। So stay watching. So guys, finally हामी चाहिँ घरमा आइसक्यौँ। एउटालाई त त्यहाँ अघि ऊ गइसक्यो, त्यहाँ घर आइपुगेको उद्घाटन। अब आन्टीले चाबी खोल्नुहुन्छ।
बेल्ट खोइ।
अनि अब हात खुट्टा धुने, जुत्ता खोल्ने, फ्रेस हुने अनि गुटुमुटु नाइट हुने।
चाबी नै खोल्नु, ढोका नखोल्नु, चाबी नै खोल्नु, ढोका नखोल्नु।
गाइस, रोहन दाइ।
झ्याल खोल उता, ए त्यो चप्पल लैजा उता, के
अब गुटुमुटु नाइट हुने, जुत्ता खोल्ने।
त्यो त उता खोलेर झोलामा लैजा अनि झ्याल खोल नानी, पर खोल झ्याल खोल।
कस्तो गर्मी भयो हौ, साह्रै गर्मी। So guys, it's bed time now. अब चाहिँ ओछ्यानतिर लड्ने बेला आउन आँटिसक्यो, रात बजी, रात परिसक्यो गाइज, छिपिसक्यो, अब सुत्नुपर्छ। आजको दिन चाहिँ दमक बजारमा राम्रैसँग बित्यो, लाटे क्याफेमा। डेनिसा, म, आन्टी, रोजा, रोहन, मजा आयो। फ्यामिली डिनर पनि भयो आन्टीहरूसँग। दमक बजार पनि डुलियो, खानाहरू ओभर मिठो, मलाई चाहिँ मिठो लाग्यो गाइज।
खानाहरू पनि मिठो थियो।
लाइक अनि एफोर्डेबल प्राइसमा। हजुरहरू पनि please do visit if you are in Damak. Damak कति नम्बर?
छ।
दमक 6मा रहेको लाटे क्याफे, सरी लाटे मुखमा नआउँदैन, सरी गाइज, लाटे आर्ट क्याफेमा please do visit in affordable prices, good food, good quality premium foods भन्छु है म चाहिँ। सो यति भन्दै आज चाहिँ लाइक हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ कृपया लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र if you are new to my YouTube channel, please don't forget to subscribe my YouTube channel also. र साथसाथै मेरो भिडियो धेरैभन्दा धेरैमा पनि सेयर गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु।
तेरो यो अघिको डोरीमा टाङ्न त, यहाँ डोरीमा सुक नि।
See you again in the next video everyone. अनि लास्ट एउटा कुरा, डेनिसा तँलाई कस्तो लाग्यो आजको दिन? डेनिसा चाहिँ गाइज क्यामेराको अपोजिटमा छ, so you guys won't be seeing her.
मलाई
उसको ओपिनियन चाहिँ सुन्न सक्नुहुन्छ। आजको दिन कस्तो भयो?
मलाई एकदमै राम्रो लाग्यो।
राम्रो त राम्रै त भइरहेको छैन, अलिक एउटा फाल्टा खालको कुरा चाहिँ बोल न, एउटा ओपिनियन they न।
गाइज, म चाहिँ आउने बेलामा रुने अनुहार पारेर आएको थिएँ, भरे यहाँ आइपुगेपछि चाहिँ
रुने अनुहार चाहिँ किन?
कस्तो डर लागेको थियो कि मलाई।
किन? तँलाई भूत बङ्गलामा लगेर छोडिदिन्छ र डराउनु?
अनि यहाँ आएपछि चाहिँ एकदमै खुसी लाग्यो, खुसी।
सो क्यामेराको बिहाइन्ड छ ऊ चाहिँ, यहाँ आएर मजा आयो उसले। यसको के भन्छ नि, एक्सपेक्टेसन भर्सेस रियालिटी जसो जसो नै भयो झन्डै। खोइ यो किन डराएको हो त्यो चाहिँ मलाई थाहा छैन गाइस। सो यति भन्दै म आजको यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.